अनि त्यस्तै गरेर उभिएछु, बोल्न परेछ, जानी नजानी। भनेपछि उहाँले गरेर आफ्नो लागि त केही पनि माग्नु भएको छैन। भनेपछि यत्रो टन्टा किन? त्यो मान्छे मर्ने मार्ने कुरा त आफ्नो ठाउँमा छ। अस्ति भर्खरै मेरा मित्र हुनुहुन्छ डाक्टर लक्ष्मीप्रसाद खतिवडा, उहाँले नबोलिकन नो कमेन्ट केही पनि नगर्नु भनेर प्रचण्डज्यूको, महाप्रचण्डज्यूको एउटा चिठी देखाइदिनु भयो, जहाँ पहिलोचोटि सत्तामा नहुँदाखेरि उहाँ चाहिँ नि डाक्टर केसीको समर्थनमा बोल्नु भएको छ। तपाईँले फेसबुकमा देख्नुभयो होला। अहिले किन बोल्दैनन् तिनी? लाजलाग्दो कुरो हो। तर उहाँले आफै पनि भन्नुभएको छ, राजनीति भनेको अवसरको खेल हो। मतलब राजनीतिमा धर्म अधर्म, पाप पुण्य, सही गलत केही पनि हुन्न। जसरी सत्तामा जान्छ त्यसरी जाने हो। कुरा त्यति हो। अब यो बोल्ने हो भने त बात बात में बात है, बात बात में बात, जैसे केले के पात में पात पात में पात, लाउरे बोल्न लाग्यो भने त कति पनि बोल्छ। सिलसिलावार नहोला, किन सिलसिलावार मिलाएर बोल्ने तौर तरिका त कि नेतामा हुन्छ, कि अभिनेतामा हुन्छ, कि प्रोफेसरमा हुन्छ। म न नेता, न अभिनेता, न प्रोफेसर, तर एउटा सामान्य लेखक, लेखनदास भएको नाताले अलिअलि बोले। यहाँ मित्रहरूले एउटा अरू कुरो गरौँ, 8-10 क्लास पास भएका नेताले जति राम्रो बोल्न सक्छन् त्यो त म ग्रेजुएटले पनि बोल्न सकिनँ। तर मेरो च्यालेन्ज के छ, त्यो 8-10 क्लास पास नेतालाई जो राम्रो बोल्छन् आफू, मसित आएर बसेर एउटा सब्जेक्टमा तुरुन्तै लेखौँ, दुइटैले कसले राम्रो लेख्छ त्यहाँ हेरौँ। होइन भने यस्तो यो हट, दुई तिहाईको हट गरेर डाक्टर गोविन्द केसीलाई मार्ने कुरा गरियो भने सायद नराम्रो होला। यो भुसको आगो हो मित्र हो, मैले भन्नु केही छैन। अस्ति भर्खरै हिजै हो कि सायद प्रधान न्यायाधीश पूर्व सुशीलाजीले भन्नुभएको छ, आगो लाग्नेछ, पक्कै लाग्छ आगो, भुसको जस्तो होला, सुस्त सुस्त जाला। मित्रहरूलाई मेरो एउटा आग्रह छ जम्मा, हामी यहाँ कर्मकाण्ड गर्न बसेका हौँ, आएका हौँ त ठिकै हो। रचना वाचन गरियो, ताली पिटियो, हाम्रा कुरा सुने, पुलिसे दाइले भाइले पनि सुन्नुभएको छ, अरूले पनि सुने, मन लागेर नसुने, सुन्नै परेछ, कर लागेछ, सुनेछन्। हामी यहाँ कर्मकाण्ड मात्रै गर्न आएका होइनौँ। साँच्चै नै डाक्टर केसीका मागप्रति हाम्रो ऐक्यबद्धता छ भने मित्रहरूले दोहोरो चरित्र देखाउनु भएन। यहाँ धेरै जस्तो मित्रहरू, सायद म बाहेक धेरै जस्तो मित्रहरू, यहाँ दुई चारजना अरू अपवाद, सबै वामपन्थी मित्र हुनुहुन्छ। तपाईँहरूले साँच्चै नै डाक्टर केसीलाई मद्दत गर्न चाहनुहुन्छ भने फर्केर गएर अहिले तपाईँले तुरुन्त त्यो पार्टीबाट राजीनामा दिनुहोस् त, यो लहर चलाउनुहोस् त, भोलि घोडा टेक्छ त्यसले। तपाईँले यो गर्नुहुन्न कहिले पनि। मैले बकवास गरिहालेँ, सुन्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय बुवा जङ्गबहादुर शाहलाई। उहाँले हामीलाई पनि सचेत पारेर जानुभयो। र अब म अर्का यस्तै अग्रज स्रष्टालाई यहाँ निम्ताउन चाहन्छु। आज हामी उहाँको घरमा नै यो कार्यक्रमको निम्तो दिन, यो कार्यक्रमको निमन्त्रणा गर्न पुगेका थियौँ। हामी पुगेर कार्यक्रमबारे खबर गर्न साथ उहाँ एकदमै खुसी हुनुभयो। म अलि दिनदेखि सोचिरहेको थिएँ यसरी म कसरी बस्न सक्छु भनेर। तपाईँहरूले मलाई बोलाउनु भयो, म एकदम खुसी साथ आउँछु भनेर सकि नसकी आउनुभएको छ। उमेरले हामीभन्दा निकै जेठो हुनुहुन्छ, तर विचारले हामीभन्दा अझै सशक्त हुनुहुन्छ। आदरणीय कवि अधर्मध्वज खातीज्यूलाई उहाँको कवितासहित म यहाँ निम्ताउन चाहन्छु।
धन्यवाद साथीहरू। आज सबै मान्छेहरू सहयोग भएर ल्याएको यो भूकम्पमा आज देख्नुहुन्छ, सबैको छातीमा चुनौतीको रूपमा चेक राखिएको छ। त्यो सत्ताले किन बुझ्दैन? किन यति निष्ठुर छ कि हाम्रो गोविन्द राईको कुराहरू मान्दैन? एउटा भयङ्कर प्रश्न हो।
त्यो राष्ट्रले उठाइराखेको छ। र आज यो प्रश्नको जवाफ माग्न तपाईँहरू यहाँ उभिएमा उभिनुभएको छ र तपाईँहरूले मलाई पनि बोलाएर ल्याएर जुन गर्नुभयो त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मलाई विश्वास छ तपाईँहरूको यो आन्दोलनमा म सधैँ सरिक रहनेछु, मलाई नबिर्सनु होला। तपाईँहरूको विश्वासलाई म अविश्वासमा परिणत गर्न सक्दिनँ। मलाई एउटा कुरा याद आएको छ, जानुहोस् हेर्नुहोस्, त्यहीँ पर आगोमा पोल्दा पोल्दै हाँसिरहेका छन् बङ्गुरहरू, आगोमा पोल्दा पोल्दै हाँसेका छन् बङ्गुरहरू, अनि त्यस्तै छन् मेरा देशका नागरिक। मेरो देश लालीगुराँस फुल्ने देश हो, मेरो देश लालीगुराँस फुल्ने देश हो, मेरो देश डाँफे फुल्ने देश हो, मेरो देश लालीगुराँस फुल्ने देश हो, मेरो देश डाँफे डुल्ने देश हो। डाँफे डुल्न देऊ, गुराँस फुल्न देऊ। यो वर्तमान देख्दा देख्दा म अघाइसकेँ, मलाई मेरो पुरानो नेपाल हेर्न देऊ, मलाई मेरो पुरानो नेपाल, जहाँ डाँफे बाँचेका थिए, जहाँ ओछौका थिए। त्यो एउटा चिकित्सकलाई अनसनमा राख्ने यो 84 वर्षको उमेरमा मैले सोचेको थिइनँ मेरा देश गणतन्त्रमा एउटा डाक्टरले, एउटा चिकित्सकले सुदूर नेपालमा गएर बसेर यसरी दुःख पाउनु पर्नेछ भनेर मैले सोचेको थिइनँ। यो हेर्नभन्दा मलाई पुरानै नेपाल हेर्न देऊ, मेरो 84 वर्षले भन्दैछ। हे हत्केलामा, आफ्ना हत्केलामा पुर्खाहरूको कृति पर्ने तन्नेरीहरू हो, आफ्नो हत्केलामा पुर्खाहरूको कृति पर्ने तन्नेरी हो। हे हिङ बाँधेका टालाहरू हो, हे हिङ बाँधेका टालाहरू हो। त्यो हत्केलामा आफ्नै भाग्यरेखा पनि पर, त्यो हत्केलामा आफ्नै भाग्यरेखा पनि पर, आफ्नै भाग्यरेखा पनि पर, आफ्नै भाग्यरेखा पनि पर। मैले उचाल्न नसकेका पाइला हुन् यी तन्नेरी पाइलाहरू, मैले उचाल्न नसकेका पाइलाहरू हुन् यी तन्नेरी पाइलाहरू। आज रहर लाग्दा सपना धुन्दा र आँखामा दगुर्दैछन्, मनमा रमाइलो खेल्न देऊ। मलाई त्यस्तै सजाय नदेऊ तिमीलाई यिनीहरूलाई, मलाई त्यस्तै सजाय नदेऊ यिनीहरूलाई। बुढो हुन नपर्दै यिनीहरूको पाइलो, बुढो हुन नपर्दै यिनीहरूको पाइलो मन्दिरमा पुगोस्, मन्दिरमा पुगोस्। मेरो मस्तिष्कमा अझै पनि एउटा प्रश्न छ, हटाउन सकेको छैन। मेरो मस्तिष्कमा अझै पनि एउटा प्रश्न हटाउन सकेको छैन। मेरो देश त्यो पैसाको निम्ति मर्नेहरूको देश हो कि, त्यो पैसाको निम्ति मर्नेहरूको देश हो कि स्वाभिमानको आदर्शमा चम्कु भन्ने देश हो? के खानेका छन् मेरा यी शासकहरू, के खानेका छन् मेरा यी देशका शासकहरूले? मैले बुझ्न नसकेको कुरा यही हो, मैले बुझ्न नसकेको कुरा यही हो। हवस् त, यति भनेर।
धेरै धेरै धन्यवाद आदरणीय कवि। किन तिम्रा सपनाहरू यति विघ्न भयशाली छन्? गोरा र घोडा थाकेपछि तिमीले देख्यौ ल्यान्ड क्रुजर गुड्ने चिल्लो सडकको सपना। त्यसपछि उजाडियो मेरो सानो घर, म बने सुकुम्बासी। रोदी र दोहोरीले नपुगेपछि तिमीले देख्यौ डिस्कोथेक र पबको सपना। त्यसपछि बेचिन थाले मेरा छोरीहरू।
तिमीले देख्न थालेपछि आकाशमा उड्ने सपनाहरू, धरतीका मेरा साना साना सपना, साना साना अस्तित्वका फुलहरू उजाडिए। तिमीले देख्न थालेपछि माटो सुहाउँदो विकासको सपना क्रमशः सुरु भयो मेरो अवसान। त्यसपछि नै हो छोराहरू भाँसी अरब वा भए ड्रगिस्ट। काजी दाई, तिमीले फेरि सपना देख्न थालेका छौ, मलाई डर लाग्न थालेको छ। काजी दाई, सपना सानो भए पनि हरेकको छातीभित्र फुलेको हुन्छ। मैले पनि रचेको थिएँ एउटा सुन्दर बगैँचाको सपना। हरेक बिहान मैरीमा आमाले जल चढाउँदा छोराले बार्दलीबाट हेरेको सपना। तिम्रो सपनाको सपिङ मल अगाडि मेरो प्राचीन मैली भत्केको छ। तिम्रो सपनाको विशाल आयतनमा मेरो सपनाको संक्षिप्त क्षेत्रफल कता कता लुप्त भएको छ। डर लाग्छ काजी दाई, जब तिमीले सुरु गर्छौ सपना देख्न। किन काजी दाई तिम्रो सपनाले यति साह्रो ऐठन गर्छ? अब म यो सडक कवितामा निम्ताउन चाहन्छु दामोदर पाण्डेलाई।
आन्दोलनका पक्षमा हुन्छौँ, जुन कामदार जनताका पक्षमा सामाजिक आन्दोलन भइरहेका हुन्छन्। आज त्यसैको सिलसिलामा हामी यहाँ डाक्टर गोविन्द केसीको यो माग र आन्दोलनका पक्षमा यसरी एकबद्धता जनाउँदै कविता वाचन मार्फत एकबद्धता जनाइरहेका छौँ। मेरो कविताको शीर्षक छ क्रियापुत्री। खाँदिन खाँदिन तिमीले दिएका कुनै सरबत पानीहरू, जहाँ जहाँ घोलिएका हुन्छन् धोका रूपी विष। खाँदिन तिमीले दिएका कुनै सरबत पानीहरू, जहाँ घोलिएका हुन्छन् धोका रूपी विष। भो लाउँदिन कुनै सलाइन पानीहरू, जहाँ दौडिरहेछ तिम्रा व्यापारी इन्डेक्स। जब जब कमिसनको पर्खाल उकालो लागिरहन्छ दिनहुँ, ढलाइरहन्छन् धमिराले सेवा समर्पणको पर्खाल दिनहुँ। कसरी लाउँ ती नाफा बग्ने सलाइन पाइपहरूले ल्याएको ग्लुकोज, कसरी खाउँ ती माफियाहरूद्वारा घोलिएको तितो सरबत। जहिलेसम्म जहिलेसम्म रोग भोगसँग छटपटाउँदै तिम्रा तराजुको पल्लामा राख्नु पर्नेछ जीवन, जहिलेसम्म जहिलेसम्म मैले सेवा समर्पित गर्ने मन्दिरमा मालिकहरूको हैकममा बस्नु पर्नेछ जीवन। सुन सुन, मैले मान्ने भगवानलाई, मैले सेवा गर्ने भगवानलाई नेप्सेका कठोर सेयर बनाउनेहरू। सुन सुन, मैले मान्ने भगवानलाई, मैले सेवा गर्ने भगवानलाई नेप्सेका कठोर सेयर बनाउनेहरू। हो खाँदिन म, अह लाउँदै लाउँदिन म कुनै पानीहरू, कुनै सलाइनहरू। जबसम्म मेरो हडतालले, मेरा यी पवित्र भावनाले, मैले मान्ने भगवानले, मैले सेवा गर्ने सेवा मन्दिरले मुक्तिको पखेटा लाउँदैनन्, कमिसनका पर्खाल तोड्दैनन्, नाफाका लेप खुर्किँदैनन्, तिम्रा कठोर सेयरहरू जलाइँदैनन्, तिम्रा हुकुमी हैकम हटाइँदैनन्। हो म बसिरहन्छु, हो म बसिरहन्छु निराहार निसङ्कोच, नआउन्जेल तिम्रो अन्तिम तिथि, तिम्रै क्रियापुत्री, तिम्रै क्रियापुत्री। धन्यवाद।
यस कविता कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अग्रज विद्वतगण र पाठ आयोजना गर्ने पाठक मञ्चका सम्पूर्ण कार्यकर्ता मित्रहरू र अन्य उपस्थित श्रोतागण र सहभागीगण, मानवीय संवेदना जीवन्त रहोस्, मानवीय संवेदना जीवन्त रहोस्, मानवतावादको उच्च प्रयोग गरियोस् र मानव अधिकारको रक्षा होस्। यही तीन सूत्रभित्र हामीले जति पनि सोचेका छौँ, यिनै तिनवटा कुराभित्र अन्तर्भाव हुन्छन् सारा कुराहरू। आज डाक्टर गोविन्द केसीले तल्लो स्तरका जनताले पनि कमसेकम सजिलै उपचार पाउन् र यो स्वास्थ्यको क्षेत्रमा पढाउन चाहन्छन् भनेदेखि पनि केही सजिलो ढङ्गले पढाउन सकुन् भन्ने लगायतका विभिन्न माग राखेर जुन आन्दोलन गर्नुभएको छ, अनसनमा बस्नुभएको छ, त यो जनताको हितमा उठाइएको आवाजलाई पनि यो सरकारले नदेखेको गरेको छ, नसुनेको गरेको छ। उहाँको यो 15औं पटकको अनसन त डाक्टर गोविन्द केसी
स्वास्थ्य क्षेत्रको एउटा शोधको विषय बन्नुभएको छ। किन उहाँले 15 पटक अनसन गर्नु पर्यो? उहाँले त्यो प्रत्येक अनसनमा के के माग राख्नुभएको थियो र कुन कुन माग पुरा भएनन्, त्यो बेलामा को को प्रधानमन्त्री हुनुहुन्थ्यो, कस कसको नेतृत्वमा सरकार थियो, त्यो गहन अध्ययनको विषय भइसकेको छ। आज आएर यो जनवादी शक्ति भन्ने यो जुन सत्तामा गएको छ, यसको पालामा पनि यो गोविन्द केसीको माला यहाँसम्म चम्काउनु। कविताको शीर्षक छ अनसन डा केसीको। यो बसन्त तिलका छन्दमा लेखिएको छ। बसन्त तिलका छन्दमा चाहन्छ देश जनता त बृहत् सुधार, चाहन्छ देश जनता त बृहत् सुधार, आनन्दले आनन्दले दिन बितुन् मनमा छ सार, आनन्दले दिन बितुन् मनमा छ सार, बेचैन बन्न नपरोस् छ यही पुकार, बेचैन बन्न नपरोस् छ यही पुकार, पीडा हटुन् सकलका जति छन् अपार, रोगी छ आज सब मानव दीनता छ, खोज्छन् उमङ्ग नमिलिकन हीनता छ, वर्षौँ खपे वर्षौँ खपे नि अति कष्ट छ चोट भित्र, मुस्कान खोज्छ तर मुस्कान खोज्छ तर मुस्कान खोज्छ तर रुन्छ नि भित्र चित्त, मुस्कान खोज्छ तर रुन्छ नि भित्र चित्र, उब्जा सबै विषय समान छ आज हेर, बाल वृद्ध सब रुन छ प्राण धेर, आयो नयाँ मल दियो छल त्यो बिगार्यो, आयो नयाँ मल दियो छल त्यो बिगार्यो, छैनन् निरोग तर छैनन् निरोग तर स्वस्थ बना निखार्यो, मान्छे सबै घर घरै छ निकै बिरामी, माटो मर्यो फुल विषालु बन्यो, माटो मर्यो फल विषालु बन्यो हरामी, आए अनेक थर सङ्ग आए अनेक थर रोग भयौँ ग्रस्त, आए अनेक थर रोग भयौँ ग्रस्त, यो हालमा छ जनता पिरमा छ व्यस्त, यो हालमा छ जनता पिरमा छ व्यस्त, यस्तो परिस्थिति छ कल्पित होइन साँचो, यस्तो परिस्थिति छ कल्पित होइन साँचो, यो राज्यले बुझिदियोस् नमनेर काँचो, गोविन्दका सुन कुरा जनचाहना हुन्, गोविन्दका सुन कुरा जनचाहना हुन्, अन्याय होइन जनभाव र कामना हुन्, अन्याय होइन जनभाव र कामना हुन्, आओस् विवेकसित राज्य बनोस् उदार, आओस् विवेकसित राज्य बनोस् उदार, संवेदना र करुणा संवेदना र करुणा ल्याऊ सार,